नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला व्यवस्थापिका संसद क्रियाशील छ, सक्रिय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि महाभियोगको प्रस्ताव प्रतिपक्षी नेकपा एमाले र सत्तारूढ दल माओवादी केन्द्रका सांसदले महाभियोग प्रस्ताव दर्ता गराएका छन्। सम्भवतः अबको संसद बैठक यही विषयमा बढी केन्द्रित हुनेछ। यो बीचमा खास गरी प्रधानमन्त्री पुष्पकमल दाहालको बिमस्टेक र ब्रिक्सको सम्मेलनमा सहभागी पर्यवेक्षक र सहभागीका रूपमा उपस्थित भएर फर्कने क्रममा सरकारका तर्फबाट सांसदहरूको सुविधा बढाउने एउटा विधेयक पनि संसदमा कानुन मन्त्रालयका तर्फबाट पुगेको छ। भूकम्पले गर्दा जनता शीतमा पनि, वर्षामा पनि, जाडोमा पनि र गर्मीमा पनि जसरी बाँच्न बाध्य छन्, लुगा धेरै लगाएर या लुगा नलगाएर बाँच्नुपर्ने बाध्यताका बीचमा जनता बसेका छन्। जनताको घर बनेको छैन। जनता यो दुःखमा परेको बेलामा के 601 सांसदलाई फेरि सुविधा बढाउनु पर्ने हो? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि नेकपा एमालेका नेता सांसद रामहरि सुवेदी आज हामीसँग हुनुहुन्छ। स्वागत छ रामहरिजी।
हजुर, धन्यवाद।
संसद यति बेला आएर चाहिँ फेरि एकपटक तात्या छ। तपाईँको दल र सत्तारूढ माओवादी केन्द्रको समेत सहभागितामा संवैधानिक अङ्गका एकजना प्रमुखलाई महाभियोगको प्रस्ताव दर्ता भएको छ।
हो,
यो बन्दी बनाऊ योजना थियो कि हतारमा हतासोमा भयो?
त्यस्तो केही छैन। विशेषतः जुन बेलामा संवैधानिक आयोगको यो प्रमुख नियुक्ति गर्ने कुरामा अख्तियार अनुसन्धान दुरुपयोग निवारण आयोगको जो प्रमुख हुनुहुन्थ्यो उहाँलाई नियुक्ति गर्ने प्रक्रियादेखि नै उहाँको छनौटको बारेमा पार्टीभित्र पार्टी बाहिर समग्रतामा व्यापक बहस भएकै हो र त्यसमा आम मतदाता, आम जनता, आम लोकतान्त्रिक पद्धतिमा विश्वास राख्नेहरूले उहाँको नियुक्तिलाई रुचाएका थिएन।
राजनीतिक दलका शीर्ष नेता बाहेकले भनौँ न,
राजनीतिक दलका शीर्ष नेताहरूको पनि बाह्य दबाब थेग्ने क्षमता नभएको हो कि भन्ने मलाई लाग्छ।
भनेको त्यति बेला उहाँलाई नियुक्ति गर्दा बाह्य दबावमै नियुक्ति भएको थियो।
मलाई आशंका नेताहरूप्रति मेरो अविश्वास छैन, शीर्ष नेताप्रति मलाई आशंका चाहिँ त्यो बाह्य दबाब नै निर्णायक कारक हो कि भन्ने मलाई लाग्थ्यो।
तर एउटा विधायक भएर तपाईँले भन्नुपर्दा तपाईँलाई नै आफ्नो नेतृत्वले कतै कसैको दबाव र प्रभावमा यस्तो निर्णय गर्यो कि भन्ने लागेको छ भने जनताले त पर्याप्तै आशंका गर्न पाए नि।
मैले नेतृत्वप्रति अविश्वास गरेको होइन, मलाई दबाब थेग्नै नसकेको हो कि भन्ने लागेको थियो। किनभने उनको पृष्ठभूमि एउटा शाही अब तत्कालीन राजतन्त्रबाटै उनी हुकुमी प्रमाणबाट अधिकृत भएर यहाँसम्म आएका मान्छे, उनी शाहीकालका मुख्य सचिव पनि भए र 62-63को आन्दोलनमा उनको भूमिका त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूपको थिएन। त्यसपछिका घटनाक्रमहरूले पनि उनी विभिन्न फेरि त्यो त्यस बेलाका अभिव्यक्तिहरू जस्तो सर्वोच्च अदालतलाई नै उनले दरबारभित्र लानुपर्छ भन्ने कोण पनि गरेका थिए र उनले त्यो बेलामा आन्दोलनमा लाग्ने शक्तिहरूमाथि कर्मचारीहरू सबैलाई डोमिनेट गरेको र सकेसम्मको दमन गर्ने परिस्थिति पैदा गराएका थिए। यो बेलामा आधुनिक नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संवैधानिक आयोग त्यहाँमाथि अख्तियार दुरुपयोग निवारण आयोग जस्तो प्रमुखमा उनको चयन आफैमा यो परिवर्तित चाहनाको प्रतिबिम्ब थिएन।
तर आजसम्म राजनीतिक दलहरूले हामीले उनलाई नियुक्त गर्न नै गल्ती गरेका थियौँ भनेर क्षमा याचना गरेको खोइ, जनताका अगाडि गएर हात उठाएर कान समातेको खोइ।
मलाई लाग्छ त्यसपछि घटनाक्रमहरू विकसित हुँदै जाँदा अन्तिममा आएर अहिले सर्वोच्च अदालतले जुन हामीले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका अन्तर्गतको र अन्य संवैधानिक आयोगहरूको प्रबन्ध गरेका छौँ संविधानमा, संविधान नियन्त्रण र सन्तुलनको सिद्धान्तमा चल्दछ र घरमा म्याद टाँस्नसम्म नदिने उहाँको त्यो हर्कत चाहिँ यो लोकतान्त्रिक विधिको राज्यभन्दा माथिको हर्कत थियो। त्यसैले यो घटनाक्रमहरूले नागरिक समाज लगायतका धेरै अगुवाहरूले विभिन्न ठाउँमा आन्दोलनको क्रममा उनको बर्खास्तगीको माग, महाभियोग लाग्नुपर्छ भन्ने माग उठिरहेको थियो। तर यो अन्तिम अवस्थामा सर्वोच्च रूपमा उनीको जुन हरकत देखियो म्याद तामेली गर्न नदिने, त्यसले गर्दा स्वाभाविक परिणाम हो यो।
तर त्यसमा पनि तपाईँ एउटा लोकतान्त्रिक राज्यमा शक्ति सन्तुलन र शक्ति पृथकीकरणको जुन एउटा समीकरण हुन्छ हैन, कानुन बनाउने तपाईँहरू, कानुन लागू गर्ने संसद र कानुन प्रभावकारी रूपमा लागू भयो कि भएन भनेर हेर्ने अदालत हैन, सरकार, संसद र अदालतको बीचमा जुन प्रकारको सन्तुलन हुनुपर्थ्यो, कानुनी राजको जसरी खिल्ली उडाउने काम भएको छ, उपहास भएको छ, त्यो त त्यसको सूत्राधार त काहीँ न काहीँ फेरि त्यही व्यवस्थापिका संसद हो नि।
अदालत हो। हामीले व्यवस्थापिका संसद त्यस्तो सूत्रधार भएन र होइन पनि। व्यवस्थापिका संसद नेपालको बहुलवाद र विविधताको जननिर्वाचित एउटा निर्वाचित प्रणालीबाट विभिन्न मिश्रित निर्वाचित प्रणाली आउने जनप्रतिनिधिहरूको भूमिकाको थलो हो।
होइन, म तपाईँलाई अलिकति त्यहाँनिर अनुरोध गरेँ, जस्तै एउटा सरकारी कर्मचारी होइन, वडा कार्यालयको सचिव होला, अधिकृत होला, तपाईँ लेखापाल होला या सुब्बा खरिदार होला, ऊ भनेको मान्दैन भने उसलाई कारवाही गर्ने निकाय त महानगरपालिकाको वडा हो भने महानगरपालिकाको कार्यकारी प्रमुख हुन्छ।
हजुर हजुर हजुर
महानगरपालिकाको कार्यकारी प्रमुखले पनि भनेको मान्दैन भने स्थानीय विकास मन्त्रालय हुन्छ। स्थानीय विकास मन्त्रालयको मन्त्री नै मान्दैन भने प्रधानमन्त्री हुन्छ। यो प्राइम मिनिस्टरियल सिस्टम हो। प्रधानमन्त्री पनि मान्दैन भने उसलाई कन्ट्रोल गर्ने संसद छ।
संसद चेन अफ कमान्ड।
यो त एउटा चेन हो नि। त्यो चेन त तपाईँहरूले चेनका रूपमा राख्नु भएन, आजको दिन आयो।
अब विधिको राज्य सञ्चालन गर्ने क्रममा सबैलाई त्यो दृष्टिकोणमा एकरूपता ल्याउनको निम्ति चाहे व्यक्ति, समाज, परिवारका कुराहरूमा हेर्ने घटनाक्रममा विधिसम्मत हेर्ने नै प्रक्रिया जाने कुरा चेन अफ कमान्डभित्रै हो। तर त्यो स्थितिमा महसुस गर्नको लागि त एउटा निश्चित समय कुर्नुपर्ने रहेछ। वास्तवमा आज लोकमानको कुरा होला, भोलि अर्को कुनै राममानको कुरा होला, भोलि हरिमानको पनि कुरा होला। जब संवैधानिक निकायका प्रमुखहरू या संविधान अन्तर्गत चलेका सबै अङ्गहरूका प्रमुख वा पदाधिकारी जे जे भन्नुहोस्, हामी सभासदहरू पनि हामीले त्यो मर्यादाभन्दा बाहिर गएर गतिविधि गर्न थाल्यौँ भने आउने परिणाम त यही हो। र एउटा
होइन, तपाईँहरूले चाहिँ कति मर्यादामा काम गर्नुभयो? तपाईँहरूकै संसदमा हिन्दी भाषालाई कामकाजको भाषा बनाउनु पर्छ भनेर बोल्नेदेखि लिएर होइन,
अब 601 को मूल्याङ्कन गरेर हामी पार्टीहरूबाट निर्वाचित टिकट पाएर निर्वाचित सांसद हौँ, स्वतन्त्र सांसद जम्मा दुईजना हुनुहुन्छ। हामीले अभिव्यक्ति गरिँदा संसदमा हामीलाई पार्टीको हुइप लाग्छ। हामीले स्वतन्त्र अभिव्यक्ति त्यहाँ गर्छौँ। हामीले हिन्दी भाषा भनेका छैनौँ, दुई प्रदेश पनि भनेका छैनौँ। आएका कुराहरू विभिन्न कोणबाट आए पनि त्यो सबै संसदको हो भनेर यहाँहरूले 601 सांसद जसले अभिव्यक्ति गरे उसको हो, मेरो होइन।
संसदको भनेको छैन मैले, सांसदको भने।
मेरो पार्टीले त्यो भनेको छैन।
तर त्यो व्यवस्थापिका संसद भवन नै एउटा जनताको आस्था र अपेक्षा, विश्वास, भरोसाको केन्द्र बने पो अनि जनतामा नि एउटा आशा अपेक्षा रहिरहन्छ।
विश्वास भरोसाको। हजुर,
अहिले त त्यही आशा अपेक्षा नभएर तपाईँहरूको तलब सुविधा बढ्ने कुरालाई जनताले कुरी कुरी गरेका छन्।
मलाई के लाग्छ भने यसमा हामी प्रश्न हुनुपर्नेका लोकतान्त्रिक पद्धतिका विशेष संसदीय पद्धतिका आफ्ना केही विशेषताहरू छन्। व्यक्तिले विशेष गरी संसदमा नीति, विचार, कार्यक्रम, विधेयक उप प्रस्तुत हुने छलफलहरूमा हामीले पार्टीकै घोषणापत्र, नीति, विचार, कार्यक्रममा हुइप अनुसार बोल्नुपर्दछ। कहिलेकाहीँ स्वतन्त्र अभिव्यक्ति हामी गर्न पाउँछौँ, तर लास्टमा हुन्छ हुन्न भन्ने कुरामा हामीले पार्टीको हुइप अनुसार चल्नुपर्छ।
अहिले पनि हुइप लाग्यो होइन, खाली कागजमा सेतो कागजमा साइन गरेर दिएको त्यो त महाभियोग प्रस्ताव पो दर्ता भयो।
हामीलाई होइन खाली काज गरेको छैन, होइन त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन। हामीलाई नडाटिकन होइन, हामी होइन दर्शकहरू
नढाँटी भन्नुहोस् न, यत्र दर्शकले हेर्नु भएको छ, एमालेका सांसदहरूलाई थाहा थियो हिजो महाभियोग प्रस्ताव दर्ता हुँदैछ भने भानुभक्त ढकाल बाहेक, केपी शर्मा ओली बाहेक, माधव नेपाल बाहेक या झलनाथ खनाल बाहेक?
बिल्कुल थाहा थियो, बिल्कुलै उहाँहरूले त छलफल गर्नुभयो, हामीलाई पनि सङ्केत थियो। केही कुराहरू बहुतै सूक्ष्म ढङ्गले पनि व्यवस्थापन गर्नुपर्छ।
नढाँटी भन्नुहोस् न, एमालेका 106 5 सांसद जो त्यहाँ उपस्थित थिए उनीहरूले खाली कागजमा, संसदीय दलमा खाली कागजमा सही गरेर दिए। त्यसको टाउकामा प्रमुख सचेतकज्यूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीले संविधान सम्मत या नीतिसङ्गत काम नगरेको, पदीय मर्यादा नगरेका कारणले उहाँमाथि महाभियोगको प्रस्ताव दर्ता गरिन्छ भनेर लेख्नुभयो र संसदको महासचिवलाई बुझाउनु भयो। सत्य यही हो नि, घाम जस्तो सर्लङ्ग छ।
मलाई होइन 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 विशेष गरी सही त हामीले गरेकै हो, खाली काममा होइन।
खाली कागजमा
हाम्रो संसद दलको बैठकको निर्णय अनुरूप नै हामीले त्यहाँ सही गरेका हौँ।
त्यहाँ माथि के लेखाएको थियो?
त्यहाँ माथि हामीले त्यो उपस्थितमा सही गऱ्यौँ र म त्यस्तो लागेन।
उपस्थितिको सहीलाई महाभियोगमा लग्यो,
र त्यो हामी निश्चित एउटा एक्सनमा यो लोकतान्त्रिक पद्धतिमा सर्वोच्च अदालतको अवहेलना जुन ठुलो ठुलो अन्य घटनाक्रमहरू हेरेका थियौँ, उपयुक्त समयमा उपयुक्त निर्णय लिन नेतृत्व भनेका थियौँ, उपयुक्त समयमा उपयुक्त ढङ्गले नेतृत्व निर्णय लियो।
नेतृत्वले निर्णय लियो, हामी चाहिँ साँची किनाराका फड्के हस्ताक्षरवाला भयौँ।
हामी स्वाभाविकै हामी संसद दलका हामी संसदहरूलाई साक्षी किनाराका फड्के होइनौँ, हामी खोलाकै यात्री हौँ, मूलधारकै हामी फर्किनुपर्छ। अनि संसदीय व्यवस्थामा पार्टीको टिकट लिएर हामी चुनाव जित्छौँ। अनि स्वतन्त्र हुने भूमिका हामीलाई पनि अख्तियारकै एक हदसम्म भन्नुहुन्छ भने पार्टीमाथि हाम्रो हामीलाई पार्टीले लगाम लगाउनुपर्छ, सही कुरामा लगाउँछ त।
यो पद्धतिकै कुरा हो।
तर तपाईँहरूले एकचोटि सोधे भए हुन्थ्यो नि है।
हामी
हिजो 66 सालमा उनलाई ल्याउँदाखेरिमा होइन के भनेर ल्याएको, त्यति बेला पनि तपाईँहरू नै हुनुहुन्थ्यो होइन, झलनाथ खनाल पनि हुनुहुन्थ्यो, पुष्पकमल दाहाल पनि हुनुहुन्थ्यो होइन, सबै तपाईँहरूकै माध्यमबाट ल्यायो।
राष्ट्र हुनुहुन्थ्यो।
आज के भएर महाभियोग लाउन खोजेको? आफैले गरेको कर्म र निर्णयप्रति एकचोटि फर्केर हेर्न पर्दैन र अध्यक्षज्यू नेताज्यू भन्ने हिम्मत चाहिँ तपाईँहरूसँग पुग्दैन?
मलाई लाग्छ हाम्रा नेताहरू लोकतान्त्रिक परिवेशबाटै हुर्किनुभएको, लोकतान्त्रिक त्याग बलिदानकै प्रतिमूर्ति हुनुहुन्छ। जेल खाएको, नेल खाएको, घर परिवार छोडेको स्थितिमा उहाँहरूले हिजो एउटा सन्दर्भमा गर्नुभएको निर्णय अर्को सन्दर्भमा आउँदा फेरिँदैन भन्ने यो परिवर्तनशील दुनियाँमा मेरो भूमिका गलत भयो भने म आज भोलि बिहानै सांसद नरहन सक्छु। हजुर पनि पत्रकार जगतको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, हजुर पनि त्यो पत्रकार जगतको मर्यादाभित्र रहनु भएन भने स्वाभाविकै ढङ्गले भोलि पत्रकार नरहिरहन सक्नुहुन्छ।
एमालेको नेतृत्वले आज भन्न सक्छ हिजो लोकमान सिंह कार्कीमाथि हाम्रो जो अपेक्षा, विश्वास र भरोसा थियो त्यो अनुसार उहाँलाई ल्याइएको थियो। आजको दिनमा उहाँको भूमिका सही भएन, त्यो कारणले महाभियोगको प्रस्तावमा गयौँ। एमालेको 185 सदस्य चाहिँ एक ठाउँमा उभिएर महाभियोगको प्रस्तावको पक्षमा हामी उभिने हो भनेर।
हामी एकदम हामीले अविश्वास त्यो विशेष गरी महाभियोगको प्रस्ताव राखेकै भनेको त्यो महाभियोगको प्रस्ताव पारित गराउनु कुनै लड यो केटकेटीको खेल हो,
तर तपाईँहरूको त इतिहास राम्रो छैन। 54 सालमा पनि तपाईँहरूले रामचन्द्र पौडेल विरुद्ध राख्नु भएको थियो, जसका कारणले लीला श्रेष्ठ सुब्बाको पदै गयो।
कहिलेकाहीँ त्यस्तो हुन्छ। पोलिटिक्स अनन्त सम्भावनाको खेल पनि हो, अनन्त त्यहाँ विभिन्न किसिमका परिस्थितिहरू निर्माण हुन्छ। आजको सन्दर्भमा भन्नुहुन्छ भने नेताहरूले जसले ल्याउनु भयो लोकमान सिंह कार्कीलाई त्यहाँ ल्याउनु, उहाँहरूले आत्मसमीक्षा उहाँहरूले गर्नै पर्छ। गरेकै परिणाम त
नेता कसले ल्यायो नभनौँ न, एमाले पार्टीले ल्यायो, तात्कालीन ए माओवादीले ल्यायो, तात्कालीन नेपाली कङ्ग्रेसले ल्यायो।
बिल्कुल हाम्रा लोकतान्त्रिक अहिलेको शक्ति सन्तुलनमा काङ्ग्रेस, एमाले, माओवादी राष्ट्रको महत्त्वपूर्ण शक्ति हो। उहाँ हामीले गरेको कुरा गलत रहेछ भन्ने कुराको प्रमाण आज हामीले राखेको महाभियोगको प्रस्ताव दर्ताबाट पुष्टि हुन्छ कि त्यो कहिलेकाहीँ बोलेर अभिव्यक्ति हुन्छ?
तर तपाईँलाई एउटा कुरा थाहा छ होइन, 149जना सदस्यबाट महाभियोग प्रस्ताव दर्ता हुन्थ्यो।
एकदम
त्यो कारणले त्यही रित पुर्याउनलाई 157को हस्ताक्षर गर्नुभएको छ। तर त्यहाँ कङ्ग्रेसको एकजनाको पनि हस्ताक्षर छैन। अहिलेको संसदको तपाईँले समीकरण हेर्नुभयो भने काङ्ग्रेससँग 207 जना सांसद छ।
हजुर,
उहाँहरूले नमानिकन त कुनै पनि हालतमा पास हुँदैन।
पास हुँदैन। अब काङ्ग्रेसलाई पास गर्ने नगर्ने उसको सार्वभौमिक अधिकारको कुरा हो।
अनि काङ्ग्रेससँग छलफल भयो भएन भन्ने विषयमा तपाईँको संसदीय दलमा संसदीय दलको नेताले भन्नुभयो होला नि,
विशेष गरी सबै कुरा सतहमा नआउँदा पनि मलाई लाग्छ मेरो जानकारी अनुसार चाहिँ काङ्ग्रेसका सम्मानित सभापति शेरबहादुर देउवा, आदरणीय एमालेका अध्यक्ष केपी ओली, पुष्पकमल अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्षका बिचमा केही न केही भएर यो परिणाम आएको छ,
छलफल भएको छ।
मलाई त्यस्तो लाग्छ।
यो महाभियोग यो 11 सदस्यीय समितिमा जान्छ, किनभने आजबाट समय तोक्ने काम हुन्छ, त्यसपछि समितिमा जान्छ।
हो
एउटा संयोग परेको छ नि, संविधानको धारा 101 बमोजिम चाहिँ महाभियोग सिफारिस समिति हिजो बन्नु, त्यसैको केही घन्टापछि त्यसैको उपधारा 2 बमोजिम महाभियोग प्रस्ताव दर्ता हुनु।
छ। यो स्वाभाविकै ढङ्गले सङ्गति मिलेको छ।
एउटा यो पनि ग्रान्ड डिजाइन हो कि क्या हो?
ग्रान्ड डिजाइन होइन, ग्रान्ड डिजाइन भन्नु हुँदैन, यो संयोग मिलेको
अर्थ त एउटै लाग्यो नि।
अर्थ त जसरी
समिति बनाउन हतारो गर्नु अनि हतारोमै प्रस्ताव दर्ता गर्नु
होइन। हामीले नागरिक समाजले अब डाक्टर गोविन्द केसीले महाभियोगको प्रस्तावको सन्दर्भमै आफ्नो उहाँका सबै मागमा सहमत हुन सकिने अवस्था छैन, जायज मागहरू पुरा गर्नुपर्छ भने हामी स्वयं महिला बालबालिका समितिको हिसाबले रहेको हिजो स्वास्थ्य मन्त्रीसँग पनि हामीले हाम्रो समितिले पनि चिकित्सा क्षेत्रमा भएका विकृति र विसङ्गतिकालाई अध्ययन गर्न समिति बनाएका छौँ। उहाँले गोविन्द केसीको माग सबै मागभित्रको एउटा माग यो पनि थियो र त्यसलाई समर्थन गर्नु होइन।
भने यो गोविन्द केसीको माग पुरा गरे हो। ए भने तपाईँहरूको भ्रमले देखेर गरे होइन।
हाम्रै ब्रह्मले चाहिँ के देख्यो भने ती मागहरू उठिरहेकै थिए, ध्यानमा राखिरहेकै थियौँ हामी। जब सर्वोच्च अदालतको अवहेलना गर्ने गरी उहाँको घरमा अख्तियार वर्तमान निलम्बित लोकमान सिंह कार्कीको घरमा प्रमुख आयुक्त घरमा टाँस्न दिएन, यो त सर्वोच्च लोकतन्त्रको सबभन्दा मूल्य मान्यताको खिल्ली थियो, सर्वोच्चको न्यायिक सर्वोच्चताको विरुद्ध थियो, संविधानवादको विरुद्धमा थियो। त्यसैले उपयुक्त समयमा
उहाँमाथि आजको दिनमा तपाईँहरूले लगाउने चार्ज भने चाहिँ तपाईँले सर्वोच्च अदालतको मानहानि गर्नुभयो।
बिल्कुल
त्यसका लागि त सर्वोच्च अदालतमा कन्टेम्प्ट अफ कोर्ट भन्ने छुट्टै अर्को कानुन हुन्छ, अदालतको मानहानि।
हो उसको सर्वोच्चले उसले आफ्नै काम गर्छ, हामी हाम्रो काम गर्छौँ,
यसले त जुत्छ होला नि कार्य।
जुझ्दैन। सर्वोच्चले आफ्नो विधि अनुसार गर्छ, हामी व्यवस्थापकीय संसद
सर्वोच्चको मानहानि भएको कुरा त सर्वोच्च बोलिहाल्छ नि, संसदको मानहानि भएको कुरा गर्नुहोस् न तपाईँहरू।
बिल्कुलै संसदको मानहानिको बारेमा रहन्छ।
लोकतन्त्रमा कुनै पनि संवैधानिक संस्थाको मानहानि लोकतन्त्रको सबै संसदको पनि मानहानिभित्र पर्छ। यो कुनै एउटा कुरा सबै एकीकृत र अविभाज्य कुरा हुन्। त्यसैले संसदको ध्यान आकर्षण भयो र
भनेको लोकमान सिंह कार्की राजाको हुकुम प्रमाङ्गीबाट 49सम्म राजप्रसाद सेवामा आए। त्यसपछि गिरिजाप्रसाद कोइरालाले उहाँलाई निजामती सेवामा ल्याइदिनु भयो। त्यसपछि ज्ञानेन्द्रले उहाँलाई मुख्य सचिव बनाइदिनु भयो। लोकतान्त्रिक आन्दोलन सम्पन्न भइसके पछाडि गठित आयोगले उहाँलाई चाहिँ आन्दोलन दबाउने एउटा खलनायकका रूपमा सिफारिस गर्यो। तर पनि उहाँलाई यिनै लोकतान्त्रिक गणतान्त्रिक भनिने नेताले अख्तियार जस्तो संस्थाको प्रमुख बनाए। त्यस पछाडि धेरै नेताहरूलाई धेरै घटनामा उहाँले डाम्ने काम गर्नुभयो। उहाँको भूमिका अहिले पनि बिदा नलिकन बस्नुभयो लगायतका विविध कुराहरू आए। यी विषय होइन, खालि सर्वोच्चले उहाँको नियुक्ति नै नीतिसङ्गत थिएन भनेर जुन सुनवाई ओमप्रकाश अर्यालको चाहिँ निवेदनमा सुनवाई गर्दै थियो, त्यस क्रममा म्याद तामेली गर्दा उहाँको ज्वाइँ लगायतका व्यक्तिहरू भनिएको छ, उनीहरूले रोकेको विषयमा उहाँलाई कारवाही गर्न लागेको।
बिल्कुल श्रृङ्खलाबद्ध घटनाक्रममा यहाँले भने जस्तै हो, लास्टमा अभिव्यक्ति हुन आइपुगेको, अहिले पछिल्लो कडी हो त्यो सर्वोच्च अदालतको मानहानि
तर रोक्न त उहाँ जानु भएन, उहाँ त त्यति बेला क्यानाडातिर कतै हुनुहुन्थ्यो भन्छन्।
होइन। वा स्वयं नरहे पनि घटनाक्रम तपाईँका पत्र पत्रिका मिडियाहरूमा आएका सबै कुरा
होइन, ज्वाइँले गरे हो भने ससुरालाई, अर्थात् चाहिँ पूर्व कानुन सचिवले गरे हो भने अहिले कानुन सचिवलाई भन्ने हुन्छ र।
मलाई लाग्छ ज्वाइँ ससुरा भान्जा भान्जी नाता गोता कोबाट इन्फ्लुएन्स हुन्छ? म र हजुर नातेदार भयौँ भने अनि मैले हजुरसँग गाँसेका केसमा मेरो भूमिका रह्यो भने स्वाभाविकै इन्फ्लुएन्स हुन्छ नि, यो देखिने सत्य हो। त्यसैले त्यो नगर
तपाईँहरू आफैले मुद्दालाई कमजोर बनाउन खोज्दै हुनुहुन्छ कि जस्तो लाग्छ।
महाभियोग जस्तो प्रस्ताव दर्ता गर्ने कुरालाई मुद्दालाई कमजोर बनाउनु हुन्छ र?
त्यही त, यो फेरि देखाउने दाँत र खाने दाँत अलि फरक फरक हुन्छ भन्छन् राजनीतिको।
राजनीति होइन, सबै क्षेत्रमा हुन्छ। मानव जीवनका यावत घटनाक्रममा कतिपय कुरा सतहमा आउने कुरा, बाहिर आउने कुरा भित्र पाकिरहेको हुन्छ, भित्र पाकिरहेपछि बाहिर आउँछ।
होइन, दर्तै गर्ने कुरा त आनन्द मोहनजी माथि पनि एउटा महाभियोगको चाहिँ सूचना दर्ता भएको थियो, न्यायाधीशजीमाथि 3 जना सांसदको हस्ताक्षर थियो होइन।
कुनै बेला हुन्छ, त्यो हुन्छ। अब त्यो फेरि हाम्रो सन्दर्भमा तपाईँलाई एउटा रमाइलो कुरा, गगन थापाजी, हाम्रो श्याम श्रेष्ठ, धनराज गुरुङले डाक्टर गोविन्द केसीको मागलाई संसदमा प्रवेश गराउनुपर्छ भन्ने नाममा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेको, महाअभियोगको हल्ला गरिएको परिस्थिति भयो क्या। महाअभियोगको प्रक्रिया यसै गरी जानुपर्छ, यसरी जान्थ्यो,
किनभने त्यति बेलासम्म त महाभियोग सिफारिस समिति नै बनेको
बनेको थिएन। अनि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव भने त्यहाँ प्रस्तावकले प्रस्तावन गर्ने कार्यसूचीमा राखेर होइन, अनि हुँदैन उहाँको महाअभियोगको प्रस्ताव दर्ता नभएकोलाई जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई महाअभियोग गरियो र हल्ला गर्ने काम हाम्रो सेलिब्रेटी राजनीतिको एउटा अनुपम नमुना थियो त्यो।
विभिन्न पाँचवटा हुनुहुन्छ। त्यही बिचमा मैले रेवती रमण भण्डारी तपाईँको पार्टीको तर्फबाट सुनसरीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँसँग संवाद गरेको थिएँ। उहाँले यो कुरा चाहिँ स्पष्ट गरिदिनु भएको थियो हाम्रो दर्शकलाई। ठिकै छ। अब अर्को एउटा प्रसङ्ग मैले आज तपाईँसँग उठाउन खोजेको, एकातिर यो प्रकारको राजनीतिक माहौल तात्या छ होइन, यही बिचमा खुस छ क्या यो सांसदहरूको तलब बढाउने भत्ता बढाउने प्रस्ताव गएको विषय पनि आछ
हजुर हजुर, यो सापेक्षिक सुविधा बढ्ने कुरामा सांसद, कर्मचारी, निजामती जो सार्वजनिक पदमा छन्, विधिसम्मत सापेक्षिक सुविधा बढाउने कुरालाई अन्यथा लिनु हुँदैन।
भने सांसदहरूको तलब बढाउनुपर्छ।
सापेक्षिक भन्छु।
अहिले बढाउने समय हो,
समय त बजेटमै आएर पहिले यो बनाउनु पर्थ्यो, साउन 1 गतेबाट लागु हुने गरी अहिले पनि आएको छ।
कर्मचारीको जसरी 25% बढाएर।
25-30 त्यसलाई केही पर्सेन्ट गर्नु पर्छ। हामी जनप्रतिनिधि, जनता हाम्रो सेवा भावना त्याग बढ्यो। म तपाईँलाई आज संसदको तलबको बारेमा अलिकति बताइदिन्छु। म यो नबताएर पनि सांसदहरू किन बताउने, मैले बताउने गर्छु सार्वजनिक जीवनमा। म अहिले 77,000को वरिपरि 72,000, 77,000, कहिलेकाहीँ बैठक बढी भएको 81,000 पनि बुझ्ने गर्छु। म स्वकीय सचिवलाई
बैठकमा गएर बैठकको भत्ता बुझ्नुहुन्छ कि सही मात्रै गरेर बुझ्नुहुन्छ?
होइन, हामीलाई हाम्रो खातामा आउँछ, सबै कुल परिणाम हाम्रो खातामा आउँछ।
होइन, त्यहाँ हस्ताक्षर मात्रै गरिदिएर त्यसो पार्टीको कार्यक्रमतिर जाने, काभ्रेतिर जनतातिर जाने, घर गाउँतिर गोठतिर काम गर्न जाने,
साझा होइन, म दुवै कुरा हो। म यसमा के छ भने यो संसदीय पद्धतिका केही आफ्ना विशेषता छन्। पार्टी
नत्र भने के के प्रस्तावहरूमा तपाईँ गणपूरक सङ्ख्यै पुग्दैन क्या।
अब अलिकति यसा बनाउँ, पहिला मैले तलबको बारेमा कुरा गरौँ।
हस्ताक्षर चाहिँ धेरैको हुन्छ, भत्ता चाहिँ धेरैको हुन्छ।
म स्वकीय सचिवलाई 30,000 खुवाउँछु, त्यही मैले पाउने 72-77 हजारबाट। पार्टीलाई लेबी म 13,000 त्यहीबाट तिर्छु।
स्वकीय सचिव चाहिँ को हुनुहुन्छ?
मेरो होइन, मेरो चाहिँ निवास श्रेष्ठ भने पनौती वार्ड नम्बर 5 मेरै कार्यकर्ता हुन्छ।
परिवारकै कोही सदस्य, नातेदार? ए भने धेरैको चाहिँ आफ्नै भान्जा काका मामा छोरा पनि हुँदो रहेछ।
मेरो यो उहाँहरूलाई सोध्नु होला, जसले राखेका छन्, मेरो त्यो छैन, राख्ने छन् भने म पनि सुन्छु होइन। र विशेष गरी म दिनको 500 खर्च गर्छु। मलाई संसद र काठमाडौँ आउन, काठमाडौँ पनौतीबाट नजिक भएको हुनाले मलाई 500ले पुग्छ। म 15% भ्याट पनि तिर्छु।
घर भाडा लिनुहुन्छ कि लिनुहुन्न?
राष्ट्रको भ्याट पनि म सबै लिँदा त्यो हो मेरो कुल।
आफ्नो घरको भाडा लिनुहुन्छ होइन?
मेरो घरको भाडा भनेको म पनौतीमा बस्छु, मैले सबै बुझ्छु,
त्यही त, चाहिने पनि बुझ्नुहुन्छ, नचाहिने पनि बुझ्नुहुन्छ।
होइन म आएको कुल बुझ्छु।
ए
फेरि यो मैले नबुझेको भनेर नक्कली कुरा गर्दिनँ। मेरो जम्मा जम्मी चन्दा जान्छ महिनाको 5-10 हजार, दुर्गम क्षेत्रका सुगम क्षेत्रका कार्यकर्ता विभिन्न जनवर्गीय संगठन साथ चन्दा टिकट यी सबै कुराहरू हुन्छ। मैले आज संसदबाट कुल बचाएको रकम भनेको 15,000देखि महिना 20,000 छ। इमान्दार भन्नुपर्छ मलाई। सञ्चारमा नि खर्च हुन्छ, विभिन्न क्षेत्रमा खर्च हुन्छ। हाम्रो सार्वजनिक स्ट्याटस भएपछि आँखा पनि मान्छेको चन्दा यति, खेलकुदलाई यति, प्रतियोगिता यति, दोहोरीलाई यति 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 हुँदो रहेछ हेर्नुहोस् है। अनि वास्तवमा भन्यो भने इमान्दार सांसदहरूलाई, सांसदहरू जो यस्ता कार्यक्रम, म त जननिर्वाचित पनि सांसद हुँ, अहिले बढाएको सुविधाको सन्दर्भमा चाहिँ अनुचित सुविधा बढाउनु हुँदैन। भूकम्पले अघि हजुरले भने जस्तै
होइन, हामीले यसलाई उचित र अनुचित भनेको छैनौँ, हामीले निर्णय दिने कुनै पाटो पनि होइन।
भन्नुपर्छ होइन। हजुरहरूले के
तर हामीले तपाईँहरूलाई भन्न खोजेको कुरा के मात्रै भने नि, जनतालाई खातामा पैसा राखेर पैसा दिनु भएको छैन, जसका कारणले जनता तपाईँ पीडित छन् होइन।
होइन,
50,000 दिनुभयो, त्यो 50,000 त कतिले चाहिँ दसैँमा जुवा र जाँडमै बिताइदिए, कतिले ऋण तिर्दिए, कतिले बिहे गरे।
यसमा मैले संसदमा बोलेको थिएँ, मेरो संसदीय दलमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा थियो, नेपालमा असार साउन भदौ असोज कार्तिक निर्माणको समय होइन, दसैँ तिहार पनि यही बिचमा पर्छ। यति बेला सम्झौता गरेर राखौँ, पैसा चाहिँ तिहारपछि दिउँ र त्यसले गर्दा निर्माणमा त्यो पैसा ठोस केन्द्रित होस्। जनताले अब सके त सरकार बलियो हुँदा र अर्थतन्त्र राष्ट्रको हुँदा त घरै बनाइदिनु पर्थ्यो, अब सकिँदैन भने त्यो दिउँ भन्ने थियो। तर अब दसैँ तिहारको बिचमा पऱ्यो हुनाले केही केही जनताहरूको स्वभावमा खर्च
त्यही त नि, योचोटि पनि ती जनता चिसोमै बस्ने भए, तपाईँको काभ्रेमा पनि पालमुनि बस्लान् क्या होइन, टिनको टहरोमुनि बस्लान्।
अब बस्दैन, बस्छन्, बस्दछ। अब टिन अब
यति बेला तपाईँहरूलाई चाहिँ तलब पुगेन, तर तपाईँहरूले जनताको समस्या किन नहेरे भने
मैले त्यो कारणले होइन, जनताको समस्या नेपालमा विशेष गरी यो राष्ट्रिय विपद जो ढङ्गले पर्यो भूकम्पको बारेमा भनिरहनुहोस्, यो हाम्रो तयारी कम क्षति ठुलो, विधि नभएको अवस्थामा यसका केही प्रोसेसरमा अब हाम्रो कहिले सिए अध्यादेश संसदमा 60 दिनभित्र तत्कालीन प्रधानमन्त्री कार्यालय सुशील कोइराला भनेर पेस भएन, पछि सिइओ नियुक्ति गर्नमा झगडा भयो, अनि फेरि दुई किस्ता आफै विश्व ब्याङ्कसँग हाम्रै कार्यकर्ता नियुक्ति गरेनौँ, राष्ट्रको एउटा कर्मचारी नियुक्ति गऱ्यौँ, कार्य संयोगवश कार्यकर्ता हुन पनि सक्छ।
तपाईँहरूलाई आफ्नो कार्यकर्ता नियुक्ति नगरी भएन।
मलाई त भन्नुहुन्छ नि मेरो दुईवटा प्रश्न धारणा छ। पोलिटिकल एपोइन्टमेन्ट जति जो सरकार छ प्रधानमन्त्री छ, प्रधानमन्त्री गर्ने पोलिटिकल एपोइन्टमेन्ट प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीले गर्ने मन्त्रीले गर्ने हो। जो प्रधानमन्त्रीले गरेको पोलिटिकल एपोइन्टमेन्ट त्यो सरकार परिवर्तन र मन्त्री परिषद परिवर्तनपछि राजीनामा दिनुपर्छ अमेरिकी सिस्टमको पक्षपातीमा। हाम्रोमा एउटाले पोलिटिकल एपोइन्टमेन्ट गर्छ, अर्को प्रधानमन्त्री आएछ जस्तो राष्ट्रिय खेलकुद परिषदको सदस्य जति विगतमा एउटा भयो स्थिति भयो, मुद्दा हाल्यो, स्टे अर्डर गरेर बस्यो। अनि हाम्रो प्रणालीमा रहेको खोटको परिणाम एमालेका कार्यकर्ता वा काङ्ग्रेस माओवादी भन्नु पर्दैन, ऊ कर्मचारी हुन्छ, उसले मेरिट बेसमा काम गर्ने मान्छे आयो भने राष्ट्रको उसले पाउँछ।
ठिक छ, तर फेरि पनि मेरो प्रश्न त्यही हो, तपाईँले भनेको कुरामा म सहमत छु। सांसदहरूलाई 77,000 रुपियाँ दिने या 80,000 रुपियाँ दिने पुग्छ भने त 1 लाखै दिए पनि भयो। तर तपाईँले हेर्नुभयो भने हाम्रो जिडिपीको अवस्था, हाम्रो सांसदहरूको सङ्ख्या हेऱ्यो भने मैले विश्वका विभिन्न देशमा सांसदहरूको सङ्ख्या कति छ भनेर लिएर आएको छु होइन। जापान जस्तो विकसित देशमा जम्मा 722 छ। इजरायल आज विश्वको एकदम उदीयमान शक्ति राष्ट्र बन्दै गएको छ, 120 जना छ। तपाईँ इरान जस्तो देशमा 290 जना छ होइन।
अब चिनमै पनि धेरै
तपाईँ चिनमा अलि धेरै छ, जनसङ्ख्या 2987 छ चिनमा होइन।
अब उसको जनसङ्ख्या अनुपात भूगोल राष्ट्र सबै बढी छ। भारतमै पनि अब कम सङ्ख्या कम छ
तपाईँ भारत 700को हाराहारी छ होइन। यो अवस्थामा तपाईँ अहिले चाहिँ केही नियुक्ति नगरे भएर 595 जनालाई तलब खुवाउनुपर्छ होइन।
पर्छ, त्यो पनि बढी भएको हो नेपालमा सामान्य।
त्यो अवस्थामा तपाईँले एउटा चिज भनिदिनु भएन क्या रामरीजी, हामीलाई तलब सुविधा पुगेको छैन, म आफै आफ्नो घरबाट आउँछु जान्छु घरकै खान्छु, मलाई त अप्ठ्यारो छ, जिल्ला जिल्लाबाट आउने सांसदहरू नपुगेको कुरा सत्य हो, दिनुपर्छ, तर पहिला जनतालाई पनि एक गाँस खान दिउँ, एउटा फुस्के सानो मुनि भन्ने पनि बस्न दिउँ, त्यसपछि बढाए कसो होला भन्नु भएन नि।
अब यो विशेष गरी सापेक्षिक सुविधा बढाउने कुरामा यो प्राकृतिक प्रकोप आइरहन्छ, दसैँ तिहार आइरहन्छ, बेवाबारी भइरहन्छ, नियमित जीवन हुन् मानव जीवनका। अब भोकै बसेर तपाईँ काम गर्न लाउन सक्नुहुन्न। मलाई त भन्नुहुन्छ भने मैले त्यस्तो भूकम्प आएर नआएर संयोग होइन, नियमित बढाउनु पर्ने चक्रमा भूकम्प आउँदा एक दुई वर्ष टाल्न सक्दा हुन्छ, त्यो केही फरक पर्दैन।
भूकम्प आइरहन्छ, हामीले तलब किन नखाने भन्नुभयो
हामीले सकेको
होइन। सांसदको सुविधा नबढाएको त 1.5 दशक भयो, त्यस हिसाबले त्यो कुरालाई मैले नकारात्मक मानिनँ, तर बेला ठिक भयो कि भएन?
अब सङ्ख्या बढी भएको अवस्थामा यो तलबले वास्तवमा यो सङ्ख्या चाहिँदैन थियो। नेपालमा त 150 जति प्रतिनिधि सभाका 50-60 जना समावेशी गर्नुपर्ने 200 बढी राष्ट्रिय सभा र प्रतिनिधि सभा गरे पुग्थ्यो।
अब हामी समावेशीको नाममा यति राजनीतिक नारा उचाल्यौँ कि होइन, प्रत्येक जातलाई सभासद नबनाइ भएन, प्रत्येक धर्म मान्नेलाई, प्रत्येक भूगोललाई त यसै पऱ्यो, जनसङ्ख्यालाई यसै हेर्नु पऱ्यो। अब यो हामीले अपनाइआएको प्रणालीको त्रुटि हो। तर सापेक्षिक सुविधा भनेको म अनुचित सुविधा लिनुपर्छ भने म त हेडमास्टरको जागिर छोडेर मान्य गाविस सदस्य भएको, त्यो बेला मैले 1000 लिन्थेँ, जीविसम्म 1500 लिन्थेँ, 6 दिनको भत्ता लिन्थेँ। आज मलाई त काफी छ, ओहो मेरो जीवनमा मान्य हुन पाएको छु, त्यत्रो पैसा पुग्नु पाएको छु। तर जनतालाई बिच
एउटा चिज भन्दा भए के हुन्थ्यो त त्यसो भए? त्यस कतिले त यसो गर्छन् नि होइन, आफ्नो तलबै नलिने पनि हुन्छ।
हजुर
एकजना सांसद मलाई भन्दै हुनुहुन्थ्यो रामरी खतिवडा, म त मैले पाएको तलब चाहिँ मेरो जिल्लामै लगेर दिने गरेको छु भनेर। तपाईँले पनि म लिन राज्यकै खातामा रहोस् भन्दा भए के हुन्थ्यो?
अब दुइटा म सक्दिनँ। मैले बाबुको सम्पत्ति देखाउन अहिलेसम्म जोडाए पनि छैन, 1 रुपियाँ भ्रष्टाचार पनि गरेको छैन, एक कप चियामा मैले ठेक्का पट्टा कमिसन नियुक्ति सर्वबाट गरेको छैन। मैले म सादगी रहेर मर्न चाहन्छु।
एमालेको सादगी सांसद भन्छन् तपाईँलाई, यति कुरा चाहिँ मैले
अनि म नक्कली अन्तस्रोतबाट पैसा कमाएर यहाँ बाहिर खर्च, मलाई त्यो यो सेलिब्रेटी पनि मन पर्दैन। उहाँको हकमा मैले भन्दिनँ, उहाँको कुरा हो होइन, तपाईँले भनेका माननीयको कुरा भयो। अन्तस्रोतबाट नलिने भयो भने उहाँहरूको चाहिँ घर खर्च, उद्योग धन्दा व्यवसाय नहुँदा केबाट चल्छ यो बिला, यो जीवन कसरी चल्छ? यस्तो द्वैत कुरा मबाट चाहिँ हुँदैन।
तपाईँको त्यसो भए आजको अडान चाहिँ तलब बढ्नुपर्छ।
सामान्य सुविधा,
अहिले प्रस्ताव जो गरिएको छ यही 80,000 हाराहारी।
सामान्यतया सामान्य त्यो 80,000 सांसदले पाउने होइन नि, स्वकीय सचिव त्यहीँबाट हो। अनि
तपाईँले त कार्यकर्तै राख्नु भएको छ, धेरैले त घरभित्रै आउने नक्कली नाम पनि राख्छन्।
अब यो चाहिँ हाम्रो योग्यता पनि धेरै अधिकृत जस्तो लेभलमा हामीले राखेका स्वकीय सचिवहरूको योग्यताको निर्धारण छैन। अधिकृत भने ब्याचलर लेभल होइन र। अब हामीलाई सजिलो बनाइदिएछ, तर हामीलाई
प्रधानमन्त्रीले त सल्लाहकार र चाहिँ स्वकीय सचिव नपाएर, किनभने उहाँको हिसाबले हेर्दाखेरिमा त तपाईँ चाहिँ ब्याचलर्स गरेको अनिवार्य हुन्थ्यो होइन, अर्थात् स्नातकोत्तर गरेको पाइन्थ्यो।
एकदम चाहिन्छ नि, चाहिन्छ।
त्यो त उहाँले उल्टाइदिनु भयो,
अब यस्तो हो, उहाँको पार्टीको कार्यकर्ता, उहाँ स्वयं एउटा पार्टीको अध्यक्ष, प्रधानमन्त्री हुँदै पार्टीको अध्यक्ष हुनु होला, उहाँ विभिन्न परिस्थितिबाट घेरिनु भएको होला, त्यहाँ त्यो लाग्यो। तर हामीले अधिकृत लेभलको भनिसकेपछि हामीले अधिकृत लेभलकै नेता कार्यकर्ता आफ्नै होस्। म एमालेको मान्छेलाई काङ्ग्रेस माओवादीको साथीलाई त म सबको सचिव बनाउन, मेरै पार्टीको बनाउँदा पनि यो निश्चित योग्यता भएका, मापदण्ड तोकिएका, भिजनेबल पनि भएका, विज्ञ पनि रहेको भए राम्रो हुन्छ भन्ने हुन्छ। यो क्रमशः जाला जाला भन्छु म। आजको स्थितिमा चाहिँ
तलब भत्ता बढाउँ।
सामान्य सापेक्ष नबढाए पनि चल्छ मेरो लागि।
यो विधेयक एमालेकै पनि समर्थनमा आओ,
अब यो विधेयक आइरहेको छ, सरकारले ल्याएको छ, विधेयक ल्याउने काम सरकारको, बिजनेस दिने काम सरकारको। त्यसपछि हाम्रो यसमा बिल्कुलै सापेक्षिक सुविधामा विरोध रहँदैन।
संसदमा तपाईँहरूको समर्थन विरोध के हुन्छ है? हिजो पजेरो प्राडोमा नि विरोध गर्नु भएन, बरु प्रस्तावै गर्नुभयो।
हामीले पजेर जस्तो तपाईँ भन्नुहोस् त, सांसदहरू त को हविगत भएको छ, हामी मान्य छौँ, सङ्ख्या ठुलो छ, अहिले गाउँघरका प्रत्येक गाउँमा मोटर बाटो जान्छ, विभिन्न कार्यक्रम एक दिन गर्नुपर्छ। अब ऊ शाखा अधिकृत उपसचिवहरू गाडी चढेर हिँडिरहेछन् अनि हामी मसँग त गाडी किन्ने क्षमता छैन, मेरो दिमागमा गाडी किन्ने
तर मान्छेले एउटा चिज भन्छ नि, त्यो शाखा अधिकृतले ब्याचलर्स डिग्री गरे हुन्छ, मास्टर्स डिग्री गरे हुन्छ, पढ्ने बेला बडो दुःख गरे हुन्छ भन्छन्।
बिल्कुल मैले वा शाखा अधिकृत भनेर वा होइन मैले त्यसमा विवाद गरेन। हरेक नागरिककै घरमा मेरो त चिटिक्क परेको 3-5 कोठे घर होस्, करेसाबारी फुलबारी होस्, एउटा कार होस्, म त त्यो परिकल्पना स्वच्छ पानी, उसको इलेक्ट्रिक जीवनहरू समृद्धिकरण होस् भन्ने नै हो। तर आजको परिस्थितिमा हातखुट्टा बाँधिएर मलाई त भन्नुहुन्छ म जितेको बेला मलाई मान्यको एउटा गाडी आउनुपर्छ, मेरो मान्य पद खुस्केपछि जानुपर्छ।
फेरि त दिनुहुन्न नि, कल्चर फेरि गजबको छ नि।
कसरी पाइने राज्यको सम्पत्ति फिर्ता दिन्न भनेर पाउने हो भने त
अहिले पनि पार्टीका अधिकांश नेता जो सांसद छैनन्, मन्त्री छैनन्, सरकारी गाडीमा हुइकिरहेछन्। पार्टीका कार्यकर्ता यहाँबाट डडेलधुरा जान पर्यो भने मेलम्चीको खानेपानीको गाडी लिएर जान्छन्।
त्यो लज्जाजनक विषय हो। त्यो सरकार, त्यो सम्बन्धित पार्टी र सम्बन्धित जसले दुरुपयोग गरेको छ नि, उसको अनैतिकताको पराकाष्ठा हो।
अन्तिममा तपाईँ हाम्रो यो कार्यक्रममा पनौतीबाट आउनु भएको छ, यो बिहानको समयमा कसरी आउनुभयो?
म मोटरसाइकलमा आएँ मेरो साथी भीमसेन केसीजीको सहयोगमा,
ए उहाँसँग लिफ्ट मागेर आउनु।
लिफ्टमा आएर आएँ। र मलाई के लागिरहेको छ भने
अब सुविधा बढेपछि त गाडी किन्न पुग्छ होला,
गाडी त किन्न पनि म साइकल पनि किन्दिनँ फेरि। मलाई त्यो तलब महिना अहिले बढ्ने सुविधाको कुल कुरा गर्दा 20,000 जस्तो रहेछ, अब यो वर्षकै बढ्नु थाहा छैन। बढी होइन, विरोध हुनैपर्छ लोकतन्त्रमा, हामी भगवान्भन्दा माथिका मान्छे होइनौँ नि, हाम्रो विरोध किन हुनु हुँदैन?
किनभने विरोध हुन थाल्यो।
सापेक्षिक सुविधाको बारेमा कहीँ कतै विरोध हुनु हुँदैन। अनि एकातिर धन्दा अर्कोतिरबाट कमाउने, एकातिर विरोध गरेर जस्तो नौटङ्की पनि मैले मेरो जीवनमा जानिनँ, मैले नजानेको।
हस् राबरीजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
र हस्, मलाई यत्रो तपाईँको यत्रो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर मेरा महत्त्वपूर्ण त के रह्यो, मैले आफ्ना कुरा राख्न दिनुभएकोमा हार्दिक धन्यवाद दिन्छु।
रामहरि सुवेदी काभ्रे क्षेत्र नम्बर 2 बाट व्यवस्थापिका संसदमा प्रत्यक्ष निर्वाचित सांसद, नेकपा एमालेका नेता, उहाँसँग हामीले दुईवटा सन्दर्भमा आज संवाद गऱ्यौँ, किनभने आकस्मिक रूपमा एमाले र माओवादी केन्द्र सहितको संयोजनमा महाभियोग प्रस्ताव दर्ता भएको छ अख्तियार प्रमुखमाथि भने यही बीचमा सांसदहरूको तलब वृद्धिका लागि कानुन मन्त्रालयले विधेयक संसदमा पुर्याएको छ। यी दुई विषयको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।